आजभोलि एउटा समाजमा यस्तो कुराहरू धेरै सुनिन्छ, म तीर्थ गएर फर्केँ, मलाई भगवानले दर्शन दिए, म ध्यानमा बसेको थिएँ, अचानक एउटा लाइट आयो, उज्यालो आयो अनि भगवान देखा पर्नुभयो, मैले साक्षात् भगवानको दर्शन गरेँ, म यस्तो ठाउँ गएँ जहाँ भगवानको उपस्थिति मैले महसुस गरेँ। यस्ता कथनहरू न केवल हाम्रो समाजमा सामान्य छन्, तर धार्मिक गहिराईको प्रमाणको रूपमा समेत यसलाई प्रस्तुत गर्ने गरिन्छ। तर जब हामी यसबारे गहिरो रूपमा सोच्न थाल्छौँ, तब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ कि के साँच्चीकै भगवानलाई देख्न सकिन्छ त? हामी कहाँ वेद र उपनिषद जस्ता प्राचीन शास्त्रहरू पनि छन्, जुन हिन्दू दर्शनको आधारस्तम्भ पनि हुन्। ती ग्रन्थहरूमा कतै पनि भगवानलाई मानिस जस्तै देखिने, बोल्ने वा छुन मिल्ने वा त्यसको एउटा भौतिक रूपमा एक्सपिरियन्स गर्न सकिने रूपमा वर्णन गरिएको छैन। बरु ती ग्रन्थहरूले एउटा निराकार, निर्गुण, अगोचर परम सत्य, जसलाई उपनिषदहरूले ब्रह्मको संज्ञा दिएका छन्, आत्माको संज्ञा दिएका छन्, त्यसबारेमा चर्चा गरेका छन्। आज हामी यही विषय।